आज एउटा खास परिस्थितिमा जति बेला देश संक्रमण कालबाट अगाडि बढिरहेको छ, जति बेला जारी भइसकेको संविधान कार्यान्वयनको चरणमा छ र कार्यान्वयनको पनि खास गरी संविधान सधैँ कार्यान्वयन भइरहने चिज हो, तर कार्यान्वयनको खास चरण यो संक्रमणकाल टुङ्ग्याउनका लागि, अर्थात् हामीले ल्याएको लोकतान्त्रिक प्रणाली कस्तो संरचना, कस्तो विधि, कसरी चल्ने, तत्सम्बन्धमा संरचनागत पक्ष कस्तो हुने, यसका निम्ति सङ्घीय संसद, प्रदेश सभाहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह र स्थानीय तहका सरकारहरू, यिनीहरूको चुनावको सिलसिला अगाडि बढिरहेको छ र अब केही महिनाभित्र, अर्थात् अहिलेसम्म भनिए अनुसार यो सरकारको तपाईहरुलाई थाहै छ, सरकारको बोली बुझिँदैन। 31 गते भन्छ, 31 को चुनाव असार 9 गते सर्छ, असार 9 गते भन्छ, 2-4 दिनपछि असार 14 मा सर्छ, असार 14 लाई तोकिएको फेरि अलिकति टुक्र्याएर फेरि आश्विन 2 लाई सर्छ। त्यसै गरेर मङ्सिर 10 गते चुनाव घोषणा भयो, फेरि अलिकति 32वटा र अरू जिल्ला गरेर फेरि अलिकति 21 गते सर्यो। नियम कानुन थिति यो चुनाव सरकारले सरकारका लागि मात्रै होइन, यो देशका लागि गर्ने हो भन्ने कुरा यदि कुनै बाह्य शक्तिको आड भरोसामा चल्नेहरूको दुईजनाले यसो हुन्न भने झैँ गर्यो भने सरकार थुर्र हुन्छ र सर्वस्वीकार्य बनाउनका लागि भन्छ। देशमा प्रमुख पार्टीको हैसियत कायम गरेको नेकपा एमालेसँग सोधखोज पनि गर्दैन, जानकारी पनि दिँदैन र स्वेच्छाचारी ढङ्गले चल्छ। यो सबै धाँधलीका रूपहरू हुन्, अनेक रूपका, अनेक मात्राका, एक ठाउँ होइन पाइलै पछिका धाँधली, यी सबै कदमहरू त्यस्तै छन्। यस्तो बेलामा हाम्रो अगाडि अब सङ्घीय निर्वाचन, त्यसका निम्ति पहिले त प्रत्यक्ष रूपमा प्रतिनिधि सभा, नेपालका युवा विद्यार्थीहरूको सबभन्दा ठुलो र सशक्त सङ्गठन अनेरा सोभियुले यहाँ केन्द्रीय कमिटीको बैठकको आयोजना गरेको छ र राष्ट्रिय परिषदको बैठकको आयोजना गरेको छ। यति बेला यो इतिहास बोकेको र जुन सङ्गठनको काँधमा देशलाई अगाडि बढाउने नीतिहरूको कार्यान्वयनको निम्ति जागरण र अभियानको अभिभारा छ, त्यस संस्थाको यहाँ बैठक भइरहेको छ। अवश्य नै अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। तपाईहरूलाई थाहा छ, चुनाव हारे भने गैर कानुनी काम गरेर, अपराधपूर्ण काम गरेर अनि अपराध गरे बापत विजयी भएको पुरस्कार प्राप्त गर्छ। मैले संसदमा बोल्दाखेरि भनेको थिएँ, परिणाम यद्यपि विरुद्ध लक्षित छ, अनुचित हो भरतपुरको परिणाम, अख्तियारको हैसियतको दुरुपयोग हो। तर फेरि पनि एमाले एउटा महाअभियानमा छ, त्यसकारण यसलाई मैले त गैँडालाई एयरगनले हाने जस्तै लाग्छ। रबरको गोली हान्छ नि, रबरको गोली गैँडालाई। नेकपा एमालेको अभियानमा यस्ता फित्कौलीहरूले एमालेको अभियान विजय यात्रा रोकिँदैन। त्यही कुराको सन्देश दिनका लागि अनेरा सोभियुले यो कार्यक्रम यसै ठाउँमा आयोजना गरेका छ, भरतपुरमा। जुन भरतपुर अलोकतान्त्रिक क्रियाकलापको एउटा दृष्टान्तको रूपमा परिणत गराएका छन् कङ्ग्रेस र माओवादीले। कङ्ग्रेसलाई लोकतान्त्रिक पार्टी हो भन्न लाज हुनुपर्ने, तर लाज मान्ने मान्छेहरू एमालेतिर आइसके अथवा आउँदैछन् थाहा छैन, बाँकीलाई लाज भएको देखिँदैन। अब यस ठाउँमा यो बैठकको आयोजना भएको छ। मैले विश्वास लिएको छु यस बैठकले अत्यन्तै महत्त्वपूर्ण निर्णय गर्नेछ नेपालका युवा विद्यार्थीहरूको परिचालनको सन्दर्भमा। एउटा अभियानको रूपमा मैले अस्तिको दिन पनि बोलेको थिएँ, हिजो पनि बोलेको थिएँ विभिन्न कार्यक्रमहरूमा। कतिलाई अलिकति डर लाग्छ होला, कति अलिक झस्किन्छन् होला, तर पनि सत्य कुरा भन्दै नै पर्छ। हामीले राज्य यन्त्रको, राज्यका संयन्त्रहरूको चरम दुरुपयोग गरेर धाँधलीपूर्ण ढङ्गले क्रियाकलाप, यहाँसम्म कि मतपत्र च्यातेर हारेकोलाई जितेको घोषणा गर्दा समेत एमालेलाई दोस्रो बनाउन सकिएन, पहिल्यै रह्यो। नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, भरतपुर दोहोरिन दिँदैनौँ, मतपत्र च्यात्न पनि दिँदैनौँ। नेकपा एमाले कुनै कुनै ठाउँमा केही केही कुरामा झुक्याउन सक्ला, सबै ठाउँमा झुकिँदैन। हाम्रा केही सिटहरू धाँधलीले घटाएको छ, तर प्रमुख पार्टीको हैसियत घटाएको छैन र घटाउन पनि सक्दैन। आश्विन 2 गते हुने प्रदेश सभाको निर्वाचनमा नेकपा एमाले त्यहाँ पनि पहिलो पार्टी, कम्तीमा पहिलो पार्टी भइहाल्छ। मैले अस्ति एक ठाउँमा बोल्दा भनेको थिएँ, एउटा कार्यक्रममा मलाई बोलाइएको थियो, जाँदा स्वाभाविक रूपमा एमाले मय त भइहाल्ने भयो कार्यक्रम त, अनि एमाले मय देखेपछि छटपटाएर एमाले मय भयो भने मैले अलिकति शान्त पार्न खोजेँ, बाबु पानी पार, यो देशै एमाले मय हो, एउटा कार्यक्रम मात्रै होइन, एमाले भएको हेर्ने अभ्यास गर, बानी पार। म कङ्ग्रेस माओवादी र खास गरी कङ्ग्रेस माओवादीलाई त एउटा भुलचुकमा कहिले कहिले त्यस्तो हुन्छ, क्यारम बोर्डको गोटी बच्चाले हान्छ, त्यो जानेको त हुँदैन, तर ट्वाक्क हान्दा कुनै न कुनै गरेर प्वालमा फुत्त पर्छ। माओवादीको गोटी त्यसै गरेर 64को चुनावमा पक्का, 64को चुनावमा त्यो भवितव्य हो, त्यो झुक्कल हो, फेरि त्यो दोहोरिनेवाला छैन इतिहासमा। आज भनेको होइन, मैले उसै बेला भनेको थिएँ, यो बाबा यो माओवादी देखेर कोही पनि किन अल्मलिनुहुन्छ? कहिले कहिले उम्लिएका बेला, तातो लागेका बेला दुई माना दुध एक पाथी जाने भाँडोमा नअटाएर पोखिन्छ। मैले भनेको थिएँ यो त हलक्क उम्लिएर पोखिन्छ त्यस्तो।
तर यथार्थमा के एक पातीभन्दा बढ्ता भएको हो र? होइन नि, त्यो त उम्लिएको थियो। अब उम्लिने समय सिद्धियो, दाउरा पनि छैन, ग्यास पनि छैन, फिनिस। अब किन विश्वास? हामी एउटा यस महासङ्ग्राममा अगाडि बढ्दैछौँ र हाम्रा विरुद्ध अनेक मोर्चाबन्दी भइरहेका छ। मोर्चाबन्दी। अब कतिपय साथीभाइलाई लाग्न सक्छ यत्रो विघ्न पार्टीहरू मिले। एकपल्ट मैले भनेको थिएँ पार्टीहरू मिलेर के भयो, त्यो पार्टीहरू मिल्दैमा आत्तिनुपर्ने केही पनि कारण हुँदैन। एउटा अनेरा सोभियो, त्यो त हाम्रो एउटा जनसङ्गठनहरूमध्येको एउटा जनसङ्गठन अनेरा सोभियो। अनेरा सोभियो जत्रा पार्टी कतिवटा छन् नेपालमा? अनेरा सोभियो जत्रा, यो त पार्टी होइन। अनेरा सोभियो जत्रा पार्टी नेपालमा कतिवटा छ? कङ्ग्रेस भए हामी छौँ भनेर हात उठाउँथ्यो, हो कङ्ग्रेस छ अझै। अनेरा सोभियो जत्रै छ कि अझै ठुलो छ, चुनावमा हेर्नु अझै छ कङ्ग्रेस। अरूले त अनेरा सोभियोसँगै हात उठाउन सक्दैन, कोही छ भन्दा अनेरा सोभियोसँग सक्दैन। अनि जतिवटा पार्टी मिले पनि के मतलब छ त्यसको भनेको पार्टीको गिन्ती हो। मैले पोल बनाएर एउटा भनेको थिएँ, 33 पार्टीको जुलुस 34 जना मान्छेको सभा। अहिले पनि मिल्छन्, 33 पार्टी मिल्छन्, कति हुन्छ मिलेर हुन्छ कि? नेकपा एमाले देश बनाउने सङ्कल्पमा छ। त्यसकारण त्यो देश बनाउने सङ्कल्पमा एमाले महान उद्देश्यमा छ एमाले। त्यसकारण यो नचाहिने जोड घटाउ यस्तो उस्तो यसपट्टि गरे होइन। नेकपा एमाले आफ्ना महान उद्देश्यहरूमा दृढ छ, अडिग छ र दृढतापूर्वक अगाडि बढ्छ। यस्तो बेलामा तपाईँहरूको यो सम्मेलन भव्यताका साथ सफल हुन सकोस्। यसले त्यसपछि मङ्सिर 10 र 21 का निर्वाचन, त्यसमा हामी केन्द्रित हुनुपर्छ। सायद त्यसका निम्ति सविस्तार योजना तपाईँहरूले पछि बनाउनु होला। अहिलेका निम्ति योजना, पछि फेरि अर्को योजना गरे पनि हुन्छ। तर सँगसँगै तपाईँहरूको अर्को सबै शक्ति प्रदेश नम्बर 2 मा मात्रै केन्द्रित नहुन सक्छ। तपाईँ सिँगै अनेरा सोभियो त्यहाँ मात्रै केन्द्रित नहुन सक्छ। परिचालन गर्ने ती कामहरू पनि गर्नुपर्छ। जसको अर्थ यति बेला हाम्रो खेलाडीहरूले तालिम त सधैँ लिन्छन्, तर तालिम लिँदा के गर्छन्? एसियाली गेम हुँदैछ भनेपछि अब एसियाली गेमलाई ध्यानमा राखेर तालिम लिन्छ। अर्को सार्क क्षेत्रको साउथ एसियाली गेम हुँदैछ भने त्यसलाई ध्यानमा राखेर, राष्ट्रिय हुँदैछ भने राष्ट्रिय गेमलाई ध्यानमा राखेर, अझ के गर्छ, फलानु देशको खेलाडी कस्तो छ त्यसलाई ध्यानमा राखेर। हामीले पनि हाम्रा देशका यी खेलाडी भनेका चाहिँ नि गोलमाल गर्ने फल खेल्नेहरू छन् नि, यिनलाई खेल्न भन्दा फल गर्न आउँछ। यो फल गर्ने खेलाडीहरू छन्, त्यो पनि ध्यानमा राखेर आफूलाई तयार राख्नुपर्छ। जनतामा भ्रम फिजाएका छन्, सबभन्दा बढ्ता भ्रम त जतासुकै फिजाएका छन्, तर सबभन्दा बढ्ता अहिले भ्रम केन्द्रित गरेर फिजाएको प्रदेश नम्बर 2 मा हो। एमाले मधेस विरोधी, मधेसी विरोधी भनेर अनेक प्रकारका भ्रमपूर्ण कुराहरू एमाले सोच्न चिताउन नसक्ने कुराहरू गरेर त्यो फिजाएका छन्। त्यसकारण ती ठाउँहरूमा हामीले भ्रमबाट जनतालाई मुक्त गर्नु छ, सही विचार दिनु छ, सही बाटो देखाउनु छ। हामी के गर्न चाहन्छौँ?
त्यो देखाउनु छ। अब जनताले मतदान गर्न पाउने स्थिति, गर्न सक्ने स्थिति र त्यस मतको सही ढङ्गले उपयोग गर्न सक्ने स्थिति। कतिपय ठाउँमा नागरिकहरू ए आइदिइहाल्छु भनेर अनि आफैलाई दिन्छ, त्यस प्रकारका कुराहरू देखिया छ। पाइलै पछि यो फल खेल्ने कति बेर चाहिँ ती सबै कुरामा हामी सतर्क रहनु पर्दछ। र विद्यार्थी त विद्यार्थी भनिन्छ, तर अहिले तपाईँहरूले सङ्गठित गरिरहेको समुदाय भनेको विद्यार्थीहरूको हुर्किएको चाहिँ समुदाय हो, बालबालिकाको होइन। त्यसकारण बालबालिकाभन्दा बाहिरको, किशोरावस्थाभन्दा माथिको युवा उमेरका विद्यार्थीहरूको हामी कुरा गरिरहेका छौँ। युवा उमेरका विद्यार्थीमा ताकत हुन्छ, सामर्थ्य हुन्छ, गलत कुरासँग नझुक्ने, यी सबैलाई लिएर तपाईँहरूले आफ्नो भूमिकालाई प्रभावकारी बनाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र शुभकामना छ। आज प्रवेश गर्नुहुने साथीहरूलाई म हार्दिक स्वागत गर्नका लागि र देशको स्वाभिमानका लागि लड्ने र त्यसलाई बचाउने र त्यसलाई माथि उठाउने पार्टी हो, त्यसका निम्ति क्रियाशील छ। यो कुनै भन्न अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। हामी देशभक्त छौँ, हामी देशभक्त पार्टी हौँ, देशको हितमा काम गर्छौँ र देशको हितको सम्बन्धमा कुरा गर्दा हामी न्यायोचित, त्यसमा न्यायका पक्ष र अन्तर्राष्ट्रिय उत्तरदायित्वका पक्षलाई पनि हामी बिर्सिँदैनौँ, ती समेतलाई ध्यानमा राख्छौँ र देशभक्तिपूर्ण ढङ्गले काम गर्छौँ। देशलाई माया गर्ने साथीहरू अरू पार्टीमा भए पनि नेकपा एमालेमा म आग्रह गर्न चाहन्छु, आउनुहोस् एमालेमा। अरू पार्टीका साथीहरूलाई पनि म भन्न चाहन्छु, आउनुहोस् एमालेमा। देशका लागि एमाले लड्छ अनि लागिहाल्यो परपरारै अब भइगयो भनेर के का लागि लाग्नुभएको? देशका लागि हो कि होइन? जनताका लागि हो कि होइन? आन्दोलनमा गोली लागेको भए तपाईँ मर्नुहुन्थ्यो, गोली नलागेर बाँच्नुभयो। के का लागि आन्दोलनमा जानुभएको थियो? कसैका पुत्र स्नेह, पुत्री स्नेहको समर्थन गर्नु? देशका लागि हो भने एमाले छ, एमालेमा आउनुहोस्। लोकतन्त्रका लागि तपाईँले सङ्घर्ष गर्नुभएको थियो, लोकतन्त्रका लागि तपाईँ राजनीतिमा लाग्नुभएको हो भने नेकपा एमालेमा आउनुहोस्। अब त आँखा खोल्नुहोस् कमसेकम, अब त आँखा खुल्नुपर्छ कमसेकम, आउनुहोस् एमालेमा। लोकतन्त्रलाई आधारभूत मूल्य मान्यतासहित अन्तर्राष्ट्रिय स्तरमा कसैले केही भन्ने ठाउँ नराखेर लोकतन्त्रका मूल्य मान्यताहरूको पक्षमा एमाले छ, आउनुहोस्। हाम्रो देशलाई शान्ति चाहिएको छ, त्यसकारण शान्तिको लागि नेकपा एमाले क्रियाशील छ, काम गर्छ। शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। शान्तिपूर्ण माध्यमहरूबाट, बाटाहरूबाट लोकतान्त्रिक प्रणालीलाई, लोकतान्त्रिक प्रक्रियाहरू शान्तिपूर्ण ढङ्गले र सभ्य र शिष्ट मर्यादित ढङ्गले प्रक्रियाहरू सञ्चालन गरेर शान्तिपूर्ण ढङ्गले लोकतन्त्रलाई सुदृढ गर्न सकिन्छ, एमाले विश्वास गर्छ र देशमा शान्ति, सुव्यवस्था, अमन चयनको पक्षमा एमाले छ। त्यसकारण यो बुद्धका देशमा विकासमा यति पछाडि परेको छ, अब अगाडि बढ्नका लागि हामीलाई शान्ति र स्थिरता, स्थायित्व चाहिन्छ। यसका निम्ति हामी ढुक्क हुन सक्छौँ नेकपा एमालेसँग। एमाले छ शान्तिको पक्षमा, निषेध भनेर मानिलिउँ, कुनै जिल्ला कुनै भूभाग कसैले अंशमा पाएको जस्तो गरेर फलानालाई निषेध, लोकतन्त्रका कुरा गर्न लाज हुँदैन, फलानालाई निषेध, फलानालाई आउन दिन्न, के भाषा हो त्यो? हामी भनिरहेका छौँ नेकपा एमाले जवाब दिनु नपरोस्। हामी अत्यन्तै संयम धारण गरिरहेका छौँ। हामी शान्तिको पक्षमा छौँ। यसको अर्थ जे गरे पनि हुन्छ भन्ने होइन। शान्ति खलबल्याउने, अशान्ति र हिंसात्मक तरिकाहरूलाई अस्वीकार गर्दछौँ र प्रतिवाद गर्छौँ भन्ने पनि बुझ्नुपर्छ। हामी शान्तिको पक्षमा छौँ। त्यसकारण म साथीहरू, विभिन्न पार्टीमा रहेका पनि साथीहरूलाई, विभिन्न पेसा व्यवसायमा भएका साथीहरूलाई आग्रह गर्न चाहन्छु, एमालेमा आउनुहोस्। हाम्रो देशमा विविधता छ। हिजो सामन्ती व्यवस्था थियो, वर्णाश्रम व्यवस्था थियो, यसले सामाजिक अनेक प्रकारका विविधता मात्रै होइन, भेदभाव गर्यो, पक्षपात गर्यो, शोषण दमन गर्यो। अब शोषण दमनको अन्त्य गर्ने, प्राकृतिक लगायतका सम्पूर्ण कुराले विविधता छ। हिमाल, पहाड, तराई, पूर्व पश्चिम फैलिएको देश, 125 जात जाति, 125 भाषा भाषी हामी छौँ। यी सबैका बीचमा समानता चाहियो, सामाजिक न्याय चाहियो, सामाजिक सद्भाव चाहियो र एकता चाहियो। हामी एकताबद्ध भएर हाम्रो राष्ट्रलाई एकताबद्ध बनाउनुपर्छ, मजबुत राष्ट्र बनाउनुपर्छ। हाम्रो आजको आवश्यकता थियो जनतालाई अधिकार सम्पन्न बनाउने, अवसर उपलब्ध गराउने, सुरक्षा उपलब्ध गराउने र सबैलाई सम्मानको अवस्था उपलब्ध गराउने, ती उद्देश्यहरूका साथ अब हामीले समृद्धि हासिल गर्नु छ। राष्ट्रिय एकताका निम्ति साम्प्रदायिक विद्वेष होइन, झै झगडा होइन, एकताको पक्षमा, समानताको पक्षमा, न्यायको पक्षमा, असमानताको अन्त्य गर्ने पक्षमा एमाले छ। त्यसकारण एमालेमा आउनुहोस्। होइन असमानतै खोजेको हो भने त कसको के लाग्छ? तर आजको आधुनिक चेतनाले, संयुक्त राष्ट्रसङ्घको बडापत्रले, हाम्रो संविधानले असमानता मान्दैन। त्यसकारण एमाले राष्ट्रिय एकताको पक्षमा छ। राष्ट्रिय एकताको शब्दमा विरोध नगरिकन जात जातका नाउँमा, भाषा भाषाका नाउँमा, भूगोल भूगोलका नाउँमा साम्प्रदायिक विद्वेष, क्षेत्रीयतावादी विद्वेष र कलह मचाएर जनताका बीचमा वितृष्णा, घृणा फैलाउने, अशान्ति र अराजकता समाजमा फैलाउने तत्त्वहरू क्रियाशील छन्। त्यस ठाउँमा हामी राष्ट्रिय एकताका पक्षमा छौँ। सहअस्तित्व, सद्भाव, सहिष्णुता यसको पक्षमा छौँ। सहकार्य र पारस्परिक सहयोगको पक्षमा छौँ र राष्ट्रिय एकताको पक्षमा छौँ। एकताबद्ध भएर हामी समृद्धितर्फ जान्छौँ र अब हाम्रो देशलाई समृद्ध नेपाल बनाउँछौँ। राजनीतिक अधिकार प्राप्तिको लडाइँ मूलतः हामी मूलतः भनिरहेका छौँ। राजनीतिक लडाइँको अझै पनि व्यवस्थापन सबै भइसकेका छैन। राजनीतिक अधिकार प्राप्तिको, अवसर प्राप्तिको लडाइँ अन्त्य भइसकेको होइन। मूलतः मुख्य रूपमा आधारभूत रूपमा लोकतन्त्र प्राप्त भइसक्यो, गणतन्त्र आइसक्यो। अब त जनताले गर्ने हो। हामी जनतालाई कति सचेत बनाउन सक्छौँ? जनतालाई सचेत बनाउन सकिएन भने कसलाई आरोप लगाउने? हामीले जनतालाई सचेत बनाउन सक्नुपर्छ, सङ्गठित गर्न सक्नुपर्छ। जनताले आफ्ना हितमा सचेतनताका साथ सङ्गठित भएर अगाडि बढ्ने अवस्था हामीले सिर्जना गर्न सक्नुपर्छ। हाम्रो आवश्यकता त्यो हो। त्यस आवश्यकताका साथ हामी अगाडि जान सक्छौँ। अब त्यसका निम्ति संविधान आइसक्यो, संविधानले हामीलाई समानताका अधिकारहरू प्रत्याभूत गरिसक्यो र अब संविधान कार्यान्वयनको खास गरी सङ्क्रमणकालीन अवधि टुङ्ग्याएर संरचनागत अवधि, संरचनागत परिपूर्णताको अवधि संविधान कार्यान्वयन, यस अवधिमा हामी छौँ र यसभन्दा पछि स्थिरता स्थायित्वको अवधि हामी भन्छौँ र त्यसपछि सम्पूर्ण रूपमा हाम्रा विकास निर्माणका समृद्धिका प्रयासहरू अगाडि बढ्छन्। यति बेला हामी निर्वाचनमा लागिरहेका छौँ। यद्यपि निर्वाचन सधैँ जति समृद्धि भए पनि भोलि पनि हुँदै जाने कुरा हो, तर अहिलेको निर्वाचन विशेष फरक छ। दुईटा कारणले फरक छ यो निर्वाचन। एउटा, भोलि संरचनागत पक्षहरू हामीले तयार गरिसकेपछि, संविधानले तय गरेका संरचना तयार गरिसकेपछिको नियमित निर्वाचन एउटा कुरा हो। अहिले चाहिँ हामी नयाँ अभ्यासमा छौँ, नयाँ जग बसाउँदैछौँ। प्रदेश सरकारहरू, प्रदेश सभा, प्रदेशमा विधायिका ती हिजोको अवस्थामा थिएन। आज प्रदेश विधायिका हुन्छ, प्रदेशमा सरकार, गभर्नर आएर बस्छ, यी कुराहरू हुँदैछ। यसर्थ आज हामीले यस अर्थमा यो निर्वाचन अरू पछि आउने निर्वाचनहरूभन्दा पृथक छ। अर्को कुरा, यति बेला सुरुमा नै नेपालको राष्ट्रिय शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको छ, नेपालको एकतालाई खलबल्याउने प्रयास भइरहेको छ। कहिले पहिचानका नाउँमा, कहिले केका नाउँमा, कहिले क्षेत्रीयताका नाउँमा, कहिले पहाड र मधेस भनेर, कहिले पूर्व र पश्चिम भनेर, कहिले यो जात र त्यो जात भनेर, विभिन्न नाममा कहिले पहिचानका कुरा गरेको छ, कहिले अधिकारका कुरा भनेको छ। त्यसभित्र पहिचानको अर्थ के भन्यो भने के पनि छैन। अधिकारको लडाइँ भनेर भन्ने त्यो अधिकारको लडाइँ भनेको के हो भने खास मुद्दा के छ अधिकारको लडाइँको भन्यो भने विदेशबाट आउने बित्तिकै नागरिकता पाउनु पर्यो, नागरिकता पाउने बित्तिकै राष्ट्रपति पनि हुन पाउनुपर्छ, जे पनि हुन पाउनुपर्छ। अनि मन्त्रीसम्म हुन त आजै आएर आजै नागरिकता लिएर आजै मन्त्री हुन पाउने व्यवस्था छ। अहिले हाम्रो संसदमा बाहिरबाट आएका अङ्गीकृत नागरिकहरू मन्त्री छन्, संसद त दर्जनभन्दा माथि छ। अहिले नै कुनै दुनियाँमा कुनै देशले मैले नागरिकता छोड्ने प्रक्रिया सुरु गरेँ भनेका भरमा नागरिकता दिन्छ? आएकै दिन। तर नेपाल आएकै दिन नागरिकता, यस्तो ठाउँ नेपाल ठुला देशले छिमेकमा सानो देश छ भने त्यसलाई दिँदैन। यी हाम्रो नागरिक भारतमा गयो भने, हाम्रो चेली भारतमा बिहे गरेर गयो भने 7 वर्ष त दरखास्त पनि दिन पाउँदैन नागरिकताको लागि। 7 वर्षपछि दरखास्त दिने हो, कहिले पाउँछ टुङ्गो छैन। 7 वर्षपछि पाइन्छ नै भन्ने छैन, दरखास्त दिन 7 वर्ष पर्खिनुपर्छ। यही ठुलो देशलाई, त्यत्रो ठुलो देश खुला सिमाना छ हाम्रोमा आयो भने नागरिकता छोड्ने प्रक्रिया सुरु गरे भन्ने बित्तिकै हामीले नागरिकता दिन्छौँ। नागरिकता दिने बित्तिकै एउटा पार्टीले केन्द्रीय सदस्य मनोनित गर्छ, नागरिकता दिने बित्तिकै सांसद मनोनित गर्छ, सरकारको मन्त्री हुन्छ। दुनियाँमा यस्तो कहीँ पनि हुँदैन। यो कुरा भन्दा केही केहीलाई चित्त दुख्छ, कुनै देशलाई चित्त दुख्छ, अचम्म लाग्छ। आफ्नै देशमा जुन कुरा आफैले गरिँदैन त्यो अर्कासँग गर्नुपर्छ भन्ने कुरा त्यो माग गर्न नहुने हो, तर गर्छ। अब हामी जे होस् हामी समृद्धितर्फ जान्छौँ र यो विभिन्न प्रकारका विभिन्न सेन्टिमेन्टहरूमा जनतालाई जनताका समस्याबाट पृथक लाने, समृद्धिका प्रयासहरूबाट पृथक लाने, जनतामा देशमा विकास गर्ने, समृद्ध नेपाल बनाउने, त्यसबाट पृथक लाने, त्यसबाट अलग गर्ने जनतालाई र सेन्टिमेन्टल बनाउने, स्कुल विद्यालय चलाउने, राम्रो विद्यार्थी उत्पादन गर्ने, राम्रो जनशक्ति उत्पादन गर्ने होइन, बन्द हडताल गर्न, तालाबन्दी गर्न मात्रै सिकाउने। पञ्चायतकाल हुँदा यिनले एउटा तालाबन्दी देशमा कहिल्यै गरेनन् जो आज तालाबन्दीका तालाबन्दी गर्छन्। पञ्चायतकालमा एउटा जुलुस गरेनन्, निरङ्कुश राजतन्त्रको विरुद्धमा एक शब्द बोलेनन्, पञ्चायती तानाशाहीका विरुद्धमा एक शब्द बोलेनन्। यो बहुदलीय लोकतान्त्रिक प्रणाली आइसकेपछि, यत्रो बलिदानबाट यी उपलब्धिहरू हामीले ल्याइसकेपछि अनि पञ्चायती संविधानको, निरङ्कुश राजतन्त्रवाला संविधानको विरुद्धमा यी के त्यति बेला जन्मिया थिए नि नेताहरू, कहाँ थिए? त्यति बेला दरबारका टाट्नामा कलिला कलिला मुन्टा छानी छानीकन खाएर बसेका अहिले लोकतन्त्रका विरुद्ध उफ्रिएका छन्। यथार्थ त्यही।
यत्रो वर्ष मन्त्री भए, 18 वर्ष मन्त्री भए, गरे के? एउटा सिनको भएको छैन। हामीले धेरै काम गरेका छौँ अहिले, त्यो म फेरिस्त भन्न समय रहेन, तर हामीले अगाडि बढाएका छौँ। अब ठुला ठुला परिवर्तनहरू ल्याउनु पर्यो, यी सबै चिजहरू हामीले गर्नु छ। अब त्यहाँ मलाई साथीहरूले सङ्केत गरिरहनु भएको छ, जहाजले पर्खिराखेको छ, ढिलो भइसक्यो भनेर हिँड्नु पनि छ। फेरि हाम्रो स्थायी कमिटीको बैठक छ अहिले काठमाडौँमा। अब विद्यार्थी सङ्गठन, शैक्षिक समस्याहरू, विद्यार्थीहरूका हक हितका प्रश्नहरू, शिक्षाका सवालहरू र शैक्षिक समस्याहरू, शिक्षा नीतिको सम्बन्धमा, शिक्षा प्रणालीको सम्बन्धमा देखि लिएर शिक्षा सम्बन्धी उपलब्धता आदिका अवसरहरूको सन्दर्भमा तपाईँहरू केन्द्रित हुनुपर्ने हो, पर्छ नै। देश नै बर्बादी। कर्मचारीले लेखेर दिएको वक्तव्य पढिदिए भए गल्ती हुँदैन थियो। वक्तव्य लेखेर दिएको वक्तव्य नपढेर वक्तव्यभन्दा बाहिर अनि तपाईँहरूले देखिहाल्नुभयो होला लाइभ सो के हालत थियो, अभिव्यक्ति कस्ता थिए, आफ्नो देशको पार्लियामेन्टको आलोचना, आफ्नो देशको पार्लियामेन्टले गरेका फैसलाहरूको आलोचना, विदेशी भूमिमा गएर त्यो पनि कर्मचारीले पनि त्यस्तो लेखेर दिएका थिएनन्, हुँदैन भन्ने कर्मचारीलाई थाहा थियो, तर त्योभन्दा बाहिर गएर चाकडीको भाषामा हजुर गर्न सकिन्न। त्यो कुनै जरुरी कुरै थिएन त्यहाँ, त्यो एउटा राष्ट्रिय लज्जाको विषय हो। त्यस्तो अवस्थामा जहाँ मैथिली भोजपुरी अवधिलाई समाप्त पार्न खोजिएको छ र हिन्दी ल्याउन खोजिएको छ, जहाँ स्थानीय जनप्रतिनिधिहरूले राष्ट्रिय सभामा प्रतिनिधि छान्न नपाउने व्यवस्थाको संशोधन गरिएको छ, जहाँ नागरिकता सम्बन्धमा अनावश्यक र अनुचित खालका भ्रमहरू चलाइएको छ र एमालेका विरुद्ध यी भ्रमहरूका साथ देशको हितको विरुद्धमा देशलाई अलग गर्ने, पहाड र तराई छुट्याउने संविधान संशोधन प्रस्तुत गर्न खोजिएको छ। त्यसलाई अस्वीकार गरेको हो संसदले। मैले अस्ति संसदमा भने, संसदलाई धन्यवाद छ, कमसेकम नेपालमा जनप्रतिनिधिहरू रहेछन्, संसद रहेछ, संसदले आफ्नो राष्ट्रिय हैसियत देखाएर यस्तो अनुचित प्रस्तावलाई असफल बनायो। संसद धन्यवादको पात्र छ, मैले भनेको थिएँ, संसद धन्यवादको पात्र। हामीले हाम्रो संसदलाई धन्यवाद दिनुपर्छ। यद्यपि बहुमत त्यस्तैहरूको छ, देखिहाल्नु भएको छ, तर परेका बेला संविधान संशोधन जस्तो कुरा त रोक्यो नि, रोक्यो। त्यसो भएर अब यस्तो बेलामा देशकै अस्तित्व के होला, देशकै हित के होला, देशकै स्वाभिमान के होला, सीमा क्षेत्रमा डुबान छ, सीमाहरू असुरक्षित छन्, यस्तो बेलामा अझ पहाड र तराई छुट्याएर खालि शैक्षिक मात्रै भनेर हुँदैन, युवा विद्यार्थीहरूको सचेत समूहले कर्तव्य पनि पुरा गर्नुपर्छ, सचेत नागरिक कर्तव्य पुरा गर्नुपर्छ र अनेरा सबिउ सचेत, सजग, पढे लेखेको नागरिक समाज।